हामीलाई अर्को जिज्ञासा आएको छ, @BOBS भनेर लेख्नुहुन्छ। यो जिज्ञासा पनि हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा आएको हो। गुरु प्रणाम, मेरो पनि 1 गते जन्म भएको हो, दोष के हुन्छ, यसको लागि के गर्नुपर्छ लेख्नुहुन्छ। कुनै पनि महिनाको 1 गते जन्मनुलाई सङ्क्रान्ति दोष भनिन्छ। शास्त्रमा सूर्य सङ्क्रान्तौ भनेर उल्लेख गरेको पाउँछौँ हामी। यो बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्र छ। त्यसमा अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय छ। त्यसमा 86औं अध्यायमा लेखिएको छ, दर्शे कृष्ण चतुर्दश्याम, औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ, सूर्यको सङ्क्रान्तिमा जन्मनु दोष हो भनेर अन्य विभिन्न किसिमका दोषहरू मध्येबाट दिएको छ। र त्यहीँनिर गेयम जन्म अशुभप्रदम, यस्तो जन्मलाई अशुभप्रद जान्नु भनेर बताइएको छ। र त्यहीँ बताइएको छ शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ पनि बताइन्छ। र फेरि त्यही बृहत पाराशर होरा शास्त्रमै शान्तिको विधि बताइएको छ। आफ्नो घरको ईशान कोणमा यज्ञ बनाएर लिपपोत गरेर गाईको गोबर लगाएर लिपपोत गरेर भनिन्छ। अब त्यो सबै सम्भव भएन भने नजिकमा आफू बसेको पाएक पर्ने ठाउँमा मठ मन्दिरमा कहीँ गएर स्वस्ति शान्ति गर्दा हुन्छ। 1 गतेको स्वस्ति शान्ति गर्न मिल्छ। स्वस्ति शान्ति गर्ने क्रमका लागि चाहिँ धर्म सिन्धु सार नाम गरिएको एक विशिष्ट पुस्तक रहेको छ। त्यो पुस्तकमा भित्र अशुभ जन्मको शान्ति गर्ने, उँभोबाट दाँत पलाएको बच्चाको शान्ति गर्ने, औँसीमा जन्मिएको शान्ति गर्ने, मूलमा जन्मिएको शान्ति गर्ने विधि सब विस्तार बताइएको छ। एक पटक जीवनमा शान्ति गर्नै पर्छ। यसले शान्ति गरेन भने जीवनमा विभिन्न किसिमका समस्याहरू आइलाग्छन् भनेर शास्त्रले बताएको छ। र त्यही शास्त्रले बताएको उपाय अपनाउने, दोष थाहा भएपछि छिटोभन्दा छिटो उपाय गर्नु राम्रो हुन्छ। साहित्य हेरेर यस किसिमका दोष शान्तिका लागि हामीले हाम्रो कार्यालयमा पनि बेला बेलामा यस किसिमका आयोजनाहरू गर्छौँ। सरसल्लाह गर्न सक्नुहुन्छ वाट्सएपमा। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73।